नमस्कार, यो न्यूज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। आज बिहानै देशका दुई विभिन्न स्थानमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 29 जनाभन्दा बढी घाइते भएका छन्। देशको भौगोलिक विकटताका कारण सडकको अवस्था नाजुक छ, त्यसैले पनि हरेक दिन जसो दुर्घटनाको खबरले झस्काउने गरेको छ। त्यस्तै आज पनि देशको पश्चिमी भूभागमा रहेका सुर्खेत र डडेलधुरामा दुई छुट्टाछुट्टै दुर्घटनामा 4 जनाले ज्यान गुमाउनु परेको छ। अब आफटरनुन न्यूजका हेड्लाइन्स। सुर्खेतको हर्रेमा भएको बस दुर्घटनामा 3 जनाको मृत्यु, 27 घाइते। डडेलधुराको सेरागाडमा भएको अर्को दुर्घटनामा 1 जनाको मृत्यु। प्रतिपक्षी दल नेपाली कांग्रेसका 13 भातृ संगठनमध्ये अधिकांशको कार्यकाल पुरा, पुनर्जीवन दिनका लागि कांग्रेस केन्द्रीय कार्यसमिति बैठक बस्दै। रोजगारीका लागि साउदी पुगेका 15 नेपाली अलपत्र, पीडित पक्ष र म्यानपावर कम्पनी आरोप प्रत्यारोपमा वैदेशिक रोजगार विभाग भन्छ छानबिन हुन्छ। Spanish tennis star Rafael Nadal जारी युएस ओपन टेनिस प्रतियोगिताको दोस्रो चरणमा प्रवेश, अस्ट्रेलियाका खेलाडी जोन मिलम्यानलाई पराजित। र लिबियाली सामुद्रिक क्षेत्रमा भएको डुङ्गा दुर्घटनामा परी कम्तीमा 40 यात्रुको मृत्यु भएको आशंका, 60 आप्रवासी शरणार्थीलाई सकुशल उद्धार।